राम्रोसँग बुझ्नु पर्दछ। विश्वासलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। अनि विश्वासको नापको वचन सुरुमा र हालेलुया, तपाईँहरूले सुरुमा र अहिले कस्तो छ है। अनि विश्वासको वचन चाहिँ सुरुमा आत्मिक र शारीरिक विश्वासको परिभाषाहरू छ। आमेन। सुरुको र अहिलेको मैले दिँदैछु तपाईँहरूलाई। र अनि विश्वासको नापसँग परिचित नहुँदा विश्वास त विश्वास नै हो नि भन्ने चाहिँ हुन्छ है तपाईँहरूको हृदयमा। त्यो हामी विश्वासी नै हो नि भन्ने, यो पास्टरले कस्तो वचन दिएको हो भन्ने पनि आउला कतिलाई त। तर मोसाको विश्वास चाहिँ, मोसाको विश्वास र तपाईँको विश्वास फरक छ। दाउदको विश्वास र तपाईँको विश्वास फरक छ। एलियाको विश्वास, अगमवक्ता एलियाको विश्वास र तपाईँको विश्वास फरक छ। हालेलुया। अनि यो कुरा तपाईँले महसुस, तपाईँलाई मनभित्र महसुस भए तापनि विश्वासको नाप सुन्दा अचम्म लाग्न सक्छ। बाइबलमा अप्रत्यक्ष रूपमा चाहिँ नि विश्वासको नाप उल्लेख गरिएको कुराहरू छ। आमेन। धेरै पुस्तकमा छ। अनि उदाहरणको लागि पहिलो कोरिन्थी 15:41 पदमा सूर्य, चन्द्रमा र ताराहरूको तेज फरक फरक भिन्न भिन्नै हुन्छ भनेर बाइबलमा लेखिएको छ। पहिलो कोरिन्थी 15:41 पदमा हेर्नुहोस् त। त्यस कारणले नि जो सूर्यको तेज भनेको चाहिँ नि कस्तो ज्योति, त्यहाँ सम्पूर्ण आत्माको व्यक्तिको ज्योति छुट्टै हुन्छ नि, शक्ति छुट्टै हुन्छ नि, परमेश्वरको सम्पूर्ण अख्तियार पाएको व्यक्तिहरू हो र भनेर लेखिएको छ पहिलो कोरिन्थी 14:41मा। र पहिलो यूहन्ना तपाईँले हेर्नुहुनेछ 2:12 र 14मा पनि साना बालकहरू, युवाहरू, पिताको विश्वास भनेको कुरामा उल्लेख गरिएको छ। प्रत्येक विश्वासका तहका मानिसहरूलाई फरक फरक किसिमको चाहिँ नि उपदेश दिएको छ प्रत्येक व्यक्तिहरूलाई। बुझ्नुभयो? पहिलो कोरिन्थीमा ताराको छुट्टै हुन्छ, ताराको चमक, ताराहरूमा नि फेरि धेरै ताराहरूमा नि छुट्टै छुट्टै ताराहरूको चमक हुन्छ हो। सूर्यको छुट्टै छ, चन्द्रमाको राति दिने छुट्टै मधुरो छ होइन। त्यस कारणले यहाँनिर चाहिँ युवाको अनि यहाँनिर वृद्धहरूको बारेमा चाहिँ नि वचनको बारेमा यहाँनिर चाहिँ विश्वासको तहमा अर्धी उपदेशहरू दिएको छ। अरे इजेकेल 47:2-5सम्म पनि लेखिएको छ, गोलीगाँठासम्मको, घुँडासम्मको, कम्मरसम्म आउने पानी, माथि यहाँ गर्दनसम्म आउने पानीको बारेमा तपाईँहरूले चाहिँ उल्लेख गरेको पाउनुहुन्छ। गोलीगाँठासम्मको पानी चाहिँ पानीले चाहिँ र पहिलो तहको विश्वासलाई जनाउँदछ गोलीगाँठासम्मको पानीले। बुझ्नुभयो? त्यो चाहिँ फेरि परिवर्तन भएर सांसारिक नै भइहाल्ने, प्रभु प्रभु भन्ने फेरि सांसारिक नै भइहाल्ने। अनि कम्मरसम्म वारपार तर्न नसकिने पानीले चाहिँ माथिल्लो तहको विश्वासलाई जनाउँदछ। यो चाहिँ नि सूर्यको जस्तै तेजलाई जनाउँदछ, वृद्धहरूको, आत्मिक वृद्धहरूको विश्वासलाई जनाउँदछ। र पहिलो कोरिन्थी 3:12 र 15 पदमा पनि यहाँनिर चाहिँ नि यहाँ सुन, चाँदी, बहुमूल्य पत्थर अनि काठ अनि घाँस वा पराल प्रयोग गरेर घर बनाउने कुराहरू उल्लेख गरेको छ। हृदयको घर क्या, परालको हृदय, परालको आगो त एकैछिन पनि रहँदैन नि त होइन, निभिजान्छ। त्यो के हो, तपाईँको विश्वास छैन अनि पवित्र आत्माले पनि सहायता गर्नुहुन्न नि, संसारकै कुराहरू भरिजान्छ। बुझ्नुभयो? पराल प्रयोग गरेर बनाएको घर चाहिँ काठ प्रयोग गरेर सुन, चाँदी, बहुमूल्य रत्नहरूले बनेको हृदय हुनु पर्यो, चम्किलो। आमेन। अनि यसले विश्वासको विभिन्न तहलाई जनाउँदछ। हालेलुया। अनि हिब्रू 5:12 पनि यहाँ भन्दछ, विभिन्न प्रकारको समयसम्म तिमीहरू शिक्षक नै भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरू कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ। बाबु तिमीलाई यस्तै तपाईँलाई प्रेम नै मात्रै चाहिन्छ है। खदिलो भोजन भने भोजन खानुपर्छ नि त, दुध मात्रै होइन क्या। अनि खदिलो खानालाई चाहिँ के भन्छ, यो गर त्यो काम गर भनेर अनि पिटेर पनि सिकाइन्छ नि त, हो कि? अनि अहिले तपाईँहरूलाई कामहरू बिगार्नु हुँदाखेरि म के गर्छु, खदिलो भोजन दिनु खोज्छु क्या, त्यो पाप नगर भनेर गाली गर्दै दिन्छु नि यहाँबाट वचन, होइन र? ए अनि मेरो प्रिय जन हो यस्तो गर्नुहुन्छ र उत्साह मात्रै दिने हो त बच्चालाई, बाबु यो नगर है यसले चिलाउँछ, म तिमीलाई बिस्कुट किनिदिन्छ, हाँस बिस्कुट किनिदिन्छ भनेर हँस गरेर दुध खाने बालक के गर्छ, हाँस। अब उसले त्यो दुध त्यो बिस्कुट पनि आधी पनि खाइसक्दैन, बाबु तिमीले नखाने चक्कत खाने, यो नगर्नु है, यो आची हो नछुनु ल, हाँस यसरी सिका नपुछ्नु है बाबु, तिमीलाई म चाहिँ नि ऊ किनिदिन्छु नि भने आच गरेर उनीहरू गर्छ।
तपाईँहरूलाई त्यस्तै वचन दिनुपर्ने हो त बालकको जस्तो। प्रेरित पावलले यहाँ हिब्रूको पुस्तकको 5:12 त्यही भन्नुभएको छ। शिक्षक बनिसक्नु पऱ्यो तपाईँहरू। यत्रो 4 वर्षसम्म मैले आत्मिक वचन दोहोऱ्याउँदाखेरि, तर नि अझै बालकै छु, बालकै हुनुहुन्छ क्या तपाईँहरू पनि। म यहाँ प्रेरित पावल भएर भन्दैछु तपाईँहरूलाई, बुझ्नुभयो? र कसैलाई दुध चाहिने विश्वासी, कसैलाई खँदिलो भोजन चाहिने विश्वासी भनेर बताइएको छ। हालेलुया। कतिमा? हिब्रू 12:5। अनि तपाईँको विश्वासको 5:12।
5:12।
अनि तपाईँको विश्वासको नाप कस्तो छ? स्वर्गमा पनि बस्ने ठाउँ त्यस्तै हुन्छ। विश्वासै फोहोर छ भने स्वर्गलोकमा घरै नभएको ठाउँमा पुग्न सक्नुहुन्छ। कतिले त अब त्यो पछि भनौँला। बाइबलमा पनि विभिन्न प्रकारका स्वर्गहरू भनेर उल्लेख गरिएको छ। हालेलुया। स्वर्ग अनि स्वर्गहरू भनेर मैले अस्ति तपाईँलाई त्यो पदै पढेर दिइसकेँ, आज आफै खोजेर पढ्नुहोस्। अनि नेहेमिया 9:6 तपाईँले यहाँनिर पाउनुहुनेछ। परमप्रभु भन्नुहुन्छ, तपाईँले नै स्वर्ग अनि सर्वोच्च आकाश र त्यसका सबै तारा मण्डल र पृथ्वी र त्यसमा भएका सबै थोक, समुद्रहरू र तिनमा भएका सबै थोक बनाउनु भयो। आमेन। समुद्रभित्र हुन्छ नि गङ्गाटाहरू, माछाहरू है, के के हुन्छ नि पानीभित्र पाइने, र पृथ्वीमा हुने पनि चरा चुरुङ्गी होइन, बोट बिरुवा, खानेकुराहरू होइन, मानिसहरू होइन, ती सबै कुरो। अनि आकाशमा नि ताराहरू है, कति राम्रो। आकाशमै खुल्ला मात्रै तारा नचम्किने भए त नराम्रो देखिन्थ्यो होला नि राति है। जुन रातमा दिने ज्योति अनि ताराहरू चमक चमक हुने बनाइदिनु भएको छ है। दिनको लागि सूर्य अनि आकाशमा उड्ने के अरे चराहरू, कति राम्रो बनाइदिनु भएको छ। अनि पृथ्वीमा नि मानिसहरू हो कि होइन भन्नुहोस् त? समुद्रमा पानी मात्रै भए त को रमाइलो गर्थ्यो होला र होइन? ओ त्यहाँ चाहिँ मोती पाइन्छ भनेर, कोही माछा पाइन्छ भनेर त्यहाँ जान्छ नि होइन, हरेक बहुमूल्य चिजहरू पाइन्छ भनेर परमेश्वरले त्यत्रो सबै कुरा बनाइदिनु भएको छ। आमेन। र अनि तपाईँले पनि तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्छन् भनेर भन्दछ है। स्वर्गमा फेरि स्वर्गदूतहरू हुनुहुन्छ। स्वर्गमा पनि, आकाशमा मात्रै नभएर होइन, समुद्रमा मात्रै नभएर, पृथ्वीमा मात्रै नभएर स्वर्गमा पनि। हालेलुया। अनि पहिलो कोरिन्थी 12:2 र 4 पदले पनि यहाँ बताउँदछ है। प्रेरित पावलले चाहिँ यहाँनिर भन्नुभएको छ तेस्रो स्वर्गसम्म। हालेलुया। तेस्रो स्वर्गको कुरा वर्णन गर्नुभएको छ। तेस्रो स्वर्ग भन्नुभएको छ। आमेन। ख्रीष्ट येशूमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। आमेन।
आमेन।
म पनि प्रार्थना गर्दा सुइँ उचालिएको छु। हालेलुया। स्वर्गहरू देखिन्छ आत्मिक आँखाले, नरक पनि मैले देखेको छु। आमेन। नाङ्गा आँखाले भौतिक संसार हेरे जस्तै न आत्मिक आँखाले आत्मिक संसार हेर्नुपर्छ नि, फेरि आत्मिक आँखा खुल्नुपर्छ है। त्यस कारणले यो तेस्रो स्वर्गसम्म भन्नुभएको छ। अनि पहिलो दोस्रो स्वर्गको बारेमा पनि वर्णन गर्नुपर्छ नि त अब हामीले। के त अनि पहिलो खुड्किला नभई दोस्रो अनि तेस्रो एकैचोटि तेस्रो आउँछ र? पहिलो यो तल नभइकन एकैचोटि दोस्रो अनि तेस्रो तल आउँछ र?
आउँदैन।
आउँदैन। तेस्रो स्वर्गसम्म लानु भने पहिलो स्वर्ग छ, दोस्रो स्वर्ग छ, र तेस्रो स्वर्ग, चौथो अनि पाँचौँ।
आमेन।
आमेन। पाँचौँ तहको विश्वास यहाँनिर पाँचौँ, पाँच अङ्का पाँचौँ कुराहरू यहाँनिर छ। हालेलुया। अनि यहाँनिर छ नि, यहाँ शिक्षकहरू, प्रचारकहरू, प्रेरितहरू भनेर पाँचवटा कुरा छ कि छैन त? यो कुरा अब आउँदैछ। आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि त्यसो भए पहिलो पनि छ स्वर्ग, दोस्रो पनि छ होइन त, तेस्रो भएपछि। आमेन। बाइबलले भन्दछ स्वर्गको राज्य बल जबस्ती पक्रा। हालेलुया। स्वर्गको राज्य कसरी बल जबस्ती पक्राउनु सक्नुहुन्छ त तपाईँले? अब पापको विरुद्धमा सङ्घर्ष गर्नुपर्दछ, दुष्ट शत्रु शैतानको विरुद्धमा सङ्घर्ष गर्नुपर्दछ। तपाईँको हृदयमा अर्का गनगन आउँछ, अर्कालाई हेर्न सकिँदैन भने दुष्ट शत्रु शैतान म भित्र रहेछ भन्नुहोस्। सत्य कुरा भनिदिँदा रिस उठ्छ भने होइन, आफ्नो मानव ज्ञान बुद्धिले चाहिँ नै न्याय गरिन्छ भने म भित्र शैतान रहेछ भन्नु, त्यो सत्य कुरा चाहिँ नि स्वीकार गर्न नसकेको हो। अनि शारीरिक विश्वास भनेको चाहिँ त्यो हो जुन तपाईँले जाँच्नुहुन्छ। अब आइहाल्यो है ल, अहिले मैले भनेको कुरा जाँच्नुहुन्छ, जाँचिसकेपछि आफ्नो विचारसँग मिल्छ भने मात्रै विश्वास गर्छु भन्नुहुन्छ। शारीरिक विश्वास त्यो हो। तपाईँको विश्वास अनुसार, विचार अनुसार, तपाईँले जाँचे अनुसार त्यो त अनुसार मिलेन भने होइन पनि भन्छ नि त होइन। अहिलेको पाठहरू त्यस्तै हो, उहाँहरूले चाहिँ परमेश्वरसँग एक भएर ठुल्ठुलो शक्ति काम गर्नुहुन्छ, अनि भरे अनि उनीहरूले गर्नु सक्दैन नि, झुटो भन्दै हिँड्छ है। र विश्वासीहरूसँग यस्तो विश्वास हुन्छ अनि आफ्नो सोचाइ, ज्ञान, बुद्धिसँग मिल्छ भने मात्रै विश्वास गर्नुहुन्छ उनीहरूले चाहिँ, बुझ्नुभयो? अनि शारीरिक विश्वास भएकाहरूले चाहिँ हुँदै नभएको कुराबाट परमेश्वरले सृष्टि गर्नुभयो भन्दा विश्वासै गर्दैनन् शारीरिक विश्वासीहरूले। अनि चिन्ह आश्चर्य कर्महरूमा विश्वास गर्न सक्दैनन्। अनि चिन्ह आश्चर्य कर्म हुँदा यो कसरी हुन्छ भनेर उनीहरूले चाहिँ शङ्काहरू गर्दछन्। अनि बाइबलमा यो कुरा लेखिएको भए तापनि मानिसहरू विश्वास गर्न सक्दैनन्। भित्र चाहिँ पुरा फुल शैतानै छ नि त है। कसरी शैतान छ भने नि, जब हामी परमेश्वरसँग हुन्छौँ परमेश्वरका आत्माको कुराहरू प्रकाश हुन्छ क्या। अर्को ठाउँमा कसले के भन्नु खोज्दैछ, अगाडि आफूलाई त्यो स्तुति प्रशंसाहरू गर्न पनि त्यो पदहरू भन्दैछ भने आफ्नोमा नै आउँछ। आत्मा त एउटै हो नि त, हो। अनि स्वर्गको पितासँग हाम्रो एउटै आत्मा मिलन भयो भने त स्वर्गको कुरा हामीले यहाँ गर्न सकिँदैन। स्वर्गको राज्य या सिंहासन, स्वर्गको शक्ति यहाँ ल्याउन सकिँदैन, उत्तराधिकारी बन्न सकिँदैन, सकिन्छ नि त, हो। तर आत्माभित्रमा चाहिँ पुरा शैतान छ भने चाहिँ घरि काम गर। अनि मलाई पनि के गर्छ घरिघरि, म पनि मेरो जाँचमा छु क्या अहिले, आत्मिक तहको जाँचमा। पहिला परमेश्वरको आत्माबाट सबै कुरो गर्थेँ होइन, त्यो कसले के भन्दैछ सबैको मनको कुराहरू पनि देख्थेँ, बुझ्नुभयो नि। त्यहाँ फल्ना यो कुरो यो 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 टिपै भनेर फलफुलहरू किन्दाखेरि किन्दा नि राम्रो राम्रो, एउटै चोट नभएको, अलिकति किराले चोट नपारेको सफा सफा हातले छान्नुहुन्थ्यो। परमेश्वरले नै यो यो टिप यो यो टिप भनेर साग कुन लैजाउँ भनेर प्रभुलाई सोद्धाखेरि है यो चाहिँ लैजा भन्नुहुन्थ्यो कि हिँड्नु जाँदा है। लुगाहरू पनि प्रभुले यो चाहिँ लगाऊ भनेर अर्डर गर्नुहुन्छ। त्यो मान्छेले त्यो सोचिरहेछ, त्यसले त्यो भन्दैछ है, त्यसको आँखा हेर्नु त यो भित्र यो छ है, यसभित्र यति घमण्ड छ है, सबै परमेश्वरले देखाउनुहुन्छ। आमेन। अनि के हामीलाई पिर छ त माथि पुगिसकेपछि? तर सङ्घर्ष गर्दा चाहिँ गाह्रो छ। दुष्ट शत्रु शैतानलाई सँग सङ्घर्ष गर्दा, आफ्नो पापसँग सङ्घर्ष गर्दा चाहिँ धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि अहिले म अनि फेरि के हुन्छ घरिघरि अनि सम्पूर्ण आत्मामा नपुगिकन चाहिँ के हुन्छ भने शैतानले घरिघरि नियन्त्रण गर्छ क्या। अनि के गर्छ, बाइबल एक दिन मैले बाइबल पढिनँ भने कसो हुन्छ भनेर पढिनँ भने नि शैतान मालिक भइहाल्छ है। मलाई के गर्छ, अनि ऊ त जुठाडा गर्ने कुरा देखाइदिन्छ, तल त्यहाँ सिमीहरू रोपेपछि त्यहाँ गएर पानी हाल, मल हाल, अनि दिनभरि त्यता ऊ तलको बहिनीहरूसँग गफ गरेर बस, शारीरिक मान्छेहरूसँग सङ्गत हुन्छ, परमेश्वर बोल्नुहुन्न नि त्यतिखेर। अनि मैले थाहा पाएँ ए शरीरको मानिस चाहिँ यसरी पो नियन्त्रित हुँदो रहेछ र अनि उनीहरूले किन आज्ञा पालन नगरेको भन्छु म। म पनि पहिला त्यस्तै थिएँ नि त, त्यो अन्ध कुरा फ्यालेर आएँ माथि, माथि आइसकेपछि अहिले म अरूलाई किन यिनीहरूले आज्ञा पालन नगरेको होला हौ, अनि किन वचन नपढेको होला, किन अहिलेसम्म आत्मिक नभएको, किन दुध खुवाउने बालक मात्रै भइरहेको होला भन्दाखेरि त भित्र चाहिँ के हुँदो रहेछ भने नि संसारिक कुराले फुल भरिएपछि त उसकै नियन्त्रणमा होइँदो रहेछ। बुझ्नुभयो नि? उसँग गफ गर्ने, टाइटाइ फुर्के फार्के हुने, त्यस्तै हुँदो रहेछ। किन भएको त्यो भने शैतानबाट नियन्त्रित छु म भनेर जान्नु पर्यो हृदयमा। अनि त्यसले चाहिँ के गर्छ, उता फल्नालाई पो भेट्नुपर्ने, यति पैसा पो कमाउनु पर्ने, लोभतिर पो लालचतिर पो मन जान्छ। तर पनि आफूले विश्वास गर्छु भन्दछन्। र कतिजनाले चाहिँ अब यो अहिले सल्लाहहरू आइरहेछ नि, हो, सल्लाहहरूको विपत्ति अघि बाइबलकोमा हामीले पढ्यौँ नि होइन, कति पढ्यौँ? आजको पद, आजको बाइबल अध्ययन कति हो? यशायाको पुस्तकबाट छ। त्यहाँनिर सल्लाहको बारेमा विभिन्न ठाउँमा बाइबलमा छ, दोस्रो इतिहासमा पनि छ, प्रस्थानमा पनि छ सल्लाहको विपत्ति। हालेलुया। अनि सल्लाहको विपत्ति चाहिँ अहिले आइरहेछ नि होइन, मानिसहरूलाई यो परमेश्वरले पठाइदिनु हो भन्दा उनीहरूले के भन्छ, विश्वासै गर्दैन। यो पृथ्वीमा त फुल पार्दा सल्लाहले होइन, अनि त्यहाँदेखि अनि लार्भाहरू भएर उड्ने हुन त टाइम लाग्छ। परमेश्वरले कहाँबाट पठाइदिनु होला, हुलको हुल आकाशमा कस्तो मजाले उडेर होइन, पहिला पनि पठाइदिनु भएको छ परमेश्वरले। अहिले सल्लाहको विपत्ति पनि पठाइदिइरहनु भएको छ। के यो कुरा तपाईँले विश्वास गर्नुहुन्छ? आमेन। विश्वास गर्नुपर्छ। परमेश्वरले सबै कुरा हामीलाई बनाउनु भने विश्वास हामीलाई कुमालेले माटोको भाँडा बनाउँछ नि, कुमालेले माटोको भाँडा बनाउँछ, अनि त्यहाँदेखि कुमारले चाहिँ माटै हो, त्यो भाँडाले नि त्यो कुमारले चाहिँ माटै हो भन्नु मिल्छ र? कुमालेले माटोको भाँडा मजाले बनाउँछ हो, एउटा भाँडा आकार दिएर यो भाँडा बनायो नि कुमालेले, मानिलिउँ यो सिसाको बनाउनेले, अथवा यसलाई माटै हो त्यो, यो भाँडाले नि त्यो कुमालेलाई माटै हो भन्न सक्छ? हो। अनि कुमालेले त भाँडा कसरी बनाएको छ उसलाई त थाहा छ नि त सबै कुरो, घैला बनाउने, भाँडा बनाउने, मसिनो ऊहरू बनाउने बनाउँछ नि। बच्चाको आमाले बच्चालाई च्यापेर दुध खुवाउँदै अलिक नबोल भन्नुहोस् न, अरूलाई नछोडिदिनुहोस्। हँ, त्यस कारणले गर्दा परमेश्वर हामीलाई बनाउनु हुने, परमेश्वरलाई सबै कुरा थाहा हुँदैन।
आमेन।
अनि हामीले चाहिँ नि परमेश्वरले यसो सल्लाहहरू पठाउनु भएको होइन है, परमेश्वर चाहिँ म जस्तै हो भनेर अनि होइन भनेर न हामी अविश्वासी छौँ नि त होइन, विश्वासी भए त अनि विश्वासै नगर्ने त हँ गर्ने हो भने किन परमेश्वरले पठाउनु भएको हो कि होइन भन्दाखेरि हो गरेर एक दुईजनाले मात्रै भन्नुभयो।
हुन्छ।
विश्वासको नापै तपाईँहरूको तल छ। आफ्नो सोचाइसँग मिल्ने मात्रै विश्वास गर्नुहुन्छ तपाईँहरू, र आफ्नो सोचाइ चाहिँ शारीरिक विश्वास चाहिँ परिवर्तन भइरहन्छ क्या, घाम छाया जस्तो। अनि परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। तपाईँलाई अब कोही बेला अब उत्साहित हुँदा बाबु ल खाऊ है, तिमीलाई बिस्कुट बिकुत किनिदिन्छु लु खाऊ ल हाच भने जस्तै नि, अनि अलिकति गाली गर्दा पनि परिवर्तन भएर चर्चै छोडेर जाने है। शारीरिक विश्वास चाहिँ परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। म निको भएँ भनेर म निको प्रार्थना गरिदिन्छ तपाईँलाई, अनि म निको भएँ भनेर सोच्नु भए तापनि तुरुन्तै केही सुधार नभएको देख्दा अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, मैले विश्वास गरेको छु र निको भनेर शङ्का गरिहाल्नुहुन्छ। हो, अब्राहमको पुस्तक भन्ने बाइबलमा पढ्नु भएको छ नि, अब्राहमको बारेमा पढ्नु भएको छ कि छैन? बाइबलले पढेको भए पो पढेको छु भन्नु है, बाइबल नपढेको कसैको मुखबाट आउँदैन। र अब्राहम भन्ने तपाईँले त्यहाँ बाइबलमा पाउनुहुन्छ, पुस्तकमा अध्ययन गर्नु भयो होला। र अब्राहमले 25 वर्षसम्म परमेश्वरको प्रतिज्ञालाई पर्खनु भएको छ। आमेन। हे अब्राहम, तँबाटै चाहिँ नि यस्तो छोरा जन्मिन्छ, सारा जातिहरूको जाति हुनेछ, के समुद्रका बालुवाहरूलाई गनेर सक्छस्, के आकाशको तारालाई गनेर गर्न सक्छस् भनेर भन्नुभएको थियो परमेश्वरले त 25 वर्ष अगाडि। तर 25 वर्षसम्म उहाँले पर्खिनु भएको छ र परमेश्वरले 25 वर्ष अगाडि नै सन्तान दिने प्रतिज्ञा गर्नुभएको थियो। तर श्रीमतीको महिनावारी पनि रोकिसकेको थियो, बन्द भइसकेको थियो। हाम्रो सावित्राको 6 वर्षमा बन्द भएर अहिले छोरा माग्दा परमेश्वरले छोरै दिनुभयो नि होइन। छोरा छ भन्दा शङ्का थियो। जब हस्पिटलमा गएर जन्मिने दिन चाहिँ अल्ट्रासाउन्ड गर्नुभएछ एक महिना अगाडि, अनि छोरा छ भने फुरुक फुरुक भएर फुर्के आत्मा नै आएको थियो नि, हो कि होइन भन्नु त? नढाँटी इमान्दार भएर भन्नुहोस् न। पहिला शङ्का थियो, तर पछि डाक्टरले भन्दैछ छोरा रहेछ भने त कतिखेर चिरेर निकालिहाल्नु भइहाल्यो होइन, त्यो छोरा हेर्नु मन लागिहाल्यो, त्यस्तो फुर्के आत्मा आउँछ नि। अब यो भनिदिँदाखेरि तपाईँहरूलाई ठोस पराएर दिँदाखेरि त के हुन्छ, रिस उठ्छ, ए होइन नि सावित्रालाई यस्तो भएको थियो है, तपाईँ त यस्तो मान्छे पो त है भन्यो भने मात्रै दुध खाने बालक जस्तो छ तपाईँहरू विश्वास होइन र? अलिकति आफूलाई नराम्रो आयो भने हामीलाई हाम्रो आमाले के भन्छ, सधैँ पिसाब गरिरहने, नानी अब आज चाहिँ ओछ्यानमा पिसाब नगर्नु है, मलाई पिसाब आयो भने भन है राति उठेर ल भने आज भनी त भरे त्यहाँ पिसाब गरेर स्वाट्ट हान्नुहुन्छ नि, तँलाई ल्याक भनेर हान्नुहुन्छ नि। अनि त्यतिखेर चाहिँ के भन्छ, अब भरेदेखि चाहिँ पिसाब गर्छु कि म ओछ्यानमा पिसाब गर्छु कि भन्दै चलाक भएर सुतिन्छ। अनि पिसाब आएपछि पिसाब गर्ने भनिन्छ, अनि पिसाब गर्नु लान्छ नि, लानुहुन्छ नि आमाहरूले, हो कि होइन भन्नुहोस् त? तपाईँहरूलाई त्यो चाहिँ के हुन्छ, तपाईँहरूलाई त्यो कुरा यस्तो थियो नि, तपाईँहरू सत्य कुरा भन्यो भने रिस उठिहाल्छ। त्यहाँ के छ भित्र अर्कै आत्मा छ, हो दुध खाने आत्मा भइरहेको कारणले बालक भइरहेकोले वृद्धहरूको विश्वास हुनुपर्छ अब। आमेन।
आमेन।
र तर उहाँले कति वर्षसम्म पर्खिनु भयो अब्राहमले?
25 वर्षसम्म
25 वर्षसम्म। अनि श्रीमतीको महिनावारी के भएको थियो रे?
सुकेको थियो।
सुकिसकेको थियो। हालेलुया। के हाम्रो चर्चमा बाइबलले लेखेको कुरो प्रकट भएको छैन त? छ नि। मित्रालाई पनि दिनुभएको थियो परमेश्वरले, पाउनु भन्दा पाउनु भएन। समय गयो, हरेक कुरोको समय हुन्छ, बाइबलमा उपदेशमा छ नि। त्यो कुरा त मैले सोचेकै छुइनँ पार्टी, अब अहिले चाहिँ पाउने अरे, अहिले चाहिँ पाउने अरे क्या, परमेश्वरले दिँदा चाहिँ नपाउने अरे। हालेलुया। र अनि आफू पनि वृद्ध भइसक्नु भएको थियो। को वृद्ध भइसक्नु भएको थियो? अब्राहम 25 वर्षसम्म उहाँले निरन्तर विश्वासमा पर्खिरहनु भयो।
अब्राहमको श्रीमती।
आमेन।
आमेन।
धैर्य गरेर, कोसँग? परमेश्वरसँग धैर्य गरेर पर्खिरहनु भयो। आमेन।
आमेन।
र अनि 25 वर्षसम्म उत्तर आउने केही लक्षण नै देखिँदैन थियो, केही लक्षण नै थिएन। 25 वर्षसम्म साराको महिनाहरू पनि सुइसक्यो, चाउरी परिसक्यो, अब्राहम पनि बुढो भइसक्नुभयो, केही लक्षणै देखिँदैन थियो। किनभने के तपाईँ 25 वर्षसम्म विश्वास गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि हुन्न?
सकिन्छ। आमेन।
सजिलो छ भन्न सकिन्छ चाहिँ, तर व्यवहारमा उतार्नुपर्छ। अनि परमेश्वर हामीसँग हुनु भएको हामीले महसुस गरेका छौँ यो चर्चमा। आमेन।
आमेन।
अब्राहमको जस्तै छोरा यहाँ महिनावारी खोलिदिएर 6 वर्षको महिना सावित्रा खोल्दा छोरा दिनुभयो। आमेन।
आमेन।
यहाँ क्यान्सरहरू निको भएको छ हरेक स्टेजको हो। यहाँ हरेक स्टेजको यहाँ किडनीको डायलिसिस कि के के गरिरहेको निको भएको छ।
आमेन।
अनि के के अरे अरू चाहिँ आँखा टेढो भएको निको भएको छ। अनि अरू के अरे खुट्टाहरू हिँड्न नसक्ने हिँड्ने भएको छ। भूत आत्माहरू तपाईँको सबैको गएर आत्मिकी तहतिर तपाईँहरू आउनु भएको छ। के यहाँ भएको छैन त? ए के अरे स्वर्गीय भाषाहरू पाउनु भएको छ। आमेन। हामीसँग परमेश्वर हो। अनि यो अभावको बेला नै हामी कोही रोगी बिरामीमा परेको छैनौँ। हाम्रो चर्च पनि सधैँ निरन्तर चलिरहेको छ। हामीसँग परमेश्वर भएको महसुस गरेको छैनौँ त? गरेको छौँ नि। हो, त्यसो सबैलाई आमेन भन्नुहोस् त एकचोटि। परमेश्वरलाई एकदम साह्रो ताली बजाएर लु धन्यवाद दिउँ न त। हालेलुया। ज्ञान राख्नुहुन्छ भने हालेलुया। तर हृदयभित्रको विश्वास चाहिँ काममा प्रयोग गरिने विश्वास चाहिँ दोस्रो तहको मात्रै छ भने नि काम भएन। वचन सुनेर पाँचौँ तहको विश्वासको आशा राख्नुहुन्छ, तर हृदयभित्रको चाहिँ दोस्रो तहको काम गर्ने छ भने त्यो पनि काम भएन। पाँचौँमा भित्र पनि पाँचौँ नै हुनु पऱ्यो नि। आमेन। तपाईँले यो वचनलाई आफूमा कतिको समर्थन गर्नुभएको छ, व्यवहारमा कतिको उतार्नु भएको छ भनेको त्यसको समर्थन गर्नुभएको छ भनेको चाहिँ यो नै आत्मिक विश्वास र शारीरिक विश्वासको मात्रा हो। यदि तपाईँमा शारीरिक विश्वास थोरै तर आत्मिक विश्वास चाहिँ धेरै छ भने तपाईँको विश्वासको नाप चाहिँ माथिल्लो हुनेछ। शारीरिक विश्वास थोरै र आत्मिक भित्र चाहिँ बढी छ। मलाई हेर्दा बाहिर तपाईँहरू जस्तै समान देख्नुहुन्छ, तर भित्र तपाईँहरूभन्दा म छुट्टै छु। भित्र चाहिँ धेरै छ नि त, बाहिर चाहिँ थोरै छ शारीरिकमा जस्तो देखिन्छ नि होइन। तपाईँहरूमा चाहिँ के छ, भित्र चाहिँ संसारिक कुरा धेरै, बाहिर चाहिँ धेरै विश्वास धेरै जस्तो देखिन्छ, भित्र चाहिँ कम छ नि होइन। हौ त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। हालेलुया। तर तपाईँ आत्मिक विश्वास चाहिँ थोरै, शारीरिक विश्वास चाहिँ धेरै हुन्छ भने तपाईँको विश्वासको नाप चाहिँ थोरै नै हुन्छ। जो जतिले भर्खरै विश्वास गर्नुभएको छ त्यसकारण आत्मिक विश्वासमा तपाईँहरू छैन, कोसिस गर्नुपर्दछ। अनि प्रायःजसो उहाँमा केवल ज्ञान बुद्धिहरू मात्रै हुन्छ, ज्ञान बुद्धिको विश्वास मात्रै हुन्छ। तर अहिले तपाईँहरूमा नि 4 वर्षमा डोराउँदा ज्ञान र बुद्धिको विश्वास मात्रै छ, तर आत्मिक विश्वासमा कुद्नलाई कोसिस गर्तीले गर्दै हुनुहुन्छ। हालेलुया। त्यो खालको हृदय छ भने चाहिँ अनि सुरुदेखि नै एकदमै तपाईँमा चाहिँ ठिक छ भने अथवा कुनै घटनाद्वारा परमेश्वरलाई पाउनु भएको छ भने चाहिँ अनि केही आत्मिक विश्वास पाउनु भएको हुन्छ। हालेलुया। तपाईँको हृदय सुरुदेखि नै असल छ भने होइन, र कुनै घटनाहरू भएर परमेश्वरलाई पाउनु भएको छ, निको रोगहरू भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ आत्मिक विश्वासमा दौडनलाई सजिलो भइरहेको हुन्छ। हालेलुया। र यो विश्वास चाहिँ हृदयको खतनासँग सोझै सम्बन्ध छ है, हृदयभित्र खतनासँग सोझै। त्यो फोहोरी कुरा हृदयमा छैन, शारीरिक विश्वासहरू छैन। त्यस कारणले गर्दा सुरुमा विश्वास गर्नुहुनेसँग ज्ञान बुद्धिको विश्वास मात्रै हुन्छ, ज्ञान र बुद्धिको विश्वास मात्रै हुन्छ। अनि तपाईँ चर्चमा आउनुभएको जति लामो समय भए तापनि कतिचोटि शारीरिक विश्वास भएको हुन्छ र त्यस कारणले गर्दा आफूको केही कुरासँग नमिल्दा अनि न्याय गर्नुहुन्छ, आ यो हाम्रो पास्टरले भनेको यस्तो यस्तो भनेर न्याय गर्नुहुन्छ अनि दोष लगाउनुहुन्छ। अनि चर्चमा केही जिम्मेवारीको पदमा भए तापनि वचनलाई व्यवहारमा उतार्नु तपाईँहरूले हुन्न। अनि 30 वर्ष 40 वर्षसम्म पनि चर्च आए पनि आइरहनु भएको त हुन्छ, तर त्यो विश्वास चाहिँ तपाईँको होइन। किनभने किन विश्वास होइन भने यहाँ तल आउँदैछ। कतिपय लामो विश्वासी हुनुभएको भए तापनि त्यसको आधारमा परमेश्वरले चाहिँ विश्वासको नाप दिने होइन। लामो वर्ष 20 वर्ष 10 वर्ष आएन होइन विश्वासको नाप। तिमी चाहिँ पाँचौँ तहमा छौ, तिमी चाहिँ 40 वर्ष भइसक्यो आएको, दोस्रो तेस्रो तहमा छ भन्नुहुन्न, पहिल्यै तहमा तपाईँको विश्वास हुन्छ संसारिक जस्तै भने परमेश्वरले त्यसरी लामो वर्ष आएकोमा नम्बर दिए जस्तो होइन क्या यो चाहिँ। अनि तपाईँ अझै पनि तपाईँमा अझै पनि शङ्का गर्नुहुन्छ र संसारमै भर पर्नुहुन्छ, त्यस्तो विश्वासी चाहिँ 40 वर्षसम्म आए पनि। अनि रिसलाई त्याग्नु भएको छैन भने विश्वासको पहिलो तहमै तपाईँहरू हुनुहुन्छ। रिसै त्याग्नु भएको छैन भने जो जति नयाँ विश्वासी हुनुहुन्छ र चर्चमा आइरहनु भएको छ भने हालेलुया, त्यहाँ त्यो बेलामा प्रभुले तपाईँलाई चाहिँ के गर्नुहुन्छ, मुक्ति पाउँछ अरे यस्तो अरे भनेर अलिअलि तपाईँलाई पवित्र आत्माले अनुग्रह चाहिँ दिनुहुन्छ नयाँहरूलाई। अनि लामो समयसम्म चर्च आइरहनु भए तापनि, पास्टरै भए तापनि होइन? जिम्मेवार पाउनु भए तापनि विश्वासको तह चाहिँ पहिलो, विश्वासको नाप चाहिँ पहिलो तहमै हुनुहुन्छ भने त्यस्तो मान्छेले मुक्ति पाउन पनि गाह्रो छ। जानी बुझिकन उसले त पाप गरिरहेको हुन्छ नि त। आत्मिकमा माथि माथि बढ्नुपर्ने हो नि, के बिरुवा रोप्दा यत्रै भइरहन्छ, बढ्नु पऱ्यो नि, होइन र? जहिले तहिले त्यहीँ भइरह्यो भने चाहिँ यो चाहिँ अनि अघिल्लो पछिल्लो हुनेछन्, पछिल्लो चाहिँ अघिल्लो हुनेछन् भन्ने अनुसार पुग्छ। र इफिसीको 4:13 भन्छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। ल हेर्नुहोस् है, इफिसी 4:13 भन्छ ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्नु पर्दछ। आमेन। हामी प्रभुमा नयाँ भई जन्मिएपछि वृद्धि भइरहनु पर्दछ। आमेन। स्वर्गमा पनि पहिलो राज्य, दोस्रो राज्य अनि धेरै भिन्नता छ पहिलो राज्य र दोस्रो राज्यको स्वर्गमा। र परमेश्वरले किन विश्वासको नापलाई पाँचौँ तहसम्म विभाजन गर्नुभयो त? उहाँले 100वटा पनि विभाजन गर्नु सक्नुहुन्थ्यो नि, होइन र? र अनि विश्वास तपाईँको विश्वास चाहिँ कुन तहमा, तपाईँ कुन तहमा हुनुहुन्छ? 33। अब तपाईँले भन्दाखेरि म 33 तहमा छु आत्माको, अथवा 77 अथवा 78 तहसम्म हुनुहुन्थ्यो होला नि, तर परमेश्वर पिताले त्यसो गर्नुहुन्न। हालेलुया। अनि यहाँनिर पाँचौँ तहमा विभाजन गरिदिनु भएको छ र दोस्रो तहको चाहिँ तपाईँ 0.1% मात्रै हुनुहुन्छ होला तपाईँहरू, होइन? दोस्रो तहको कति? दोस्रो तहको अथवा तपाईँ 99.9% मात्रै हुनुहुन्छ होला, होइन र? 100% पुग्नु पऱ्यो नि। के सबैजना स्वर्गको पहिलो राज्यमै जानुहुन्छ त? होइन, फरक फरक छ। हालेलुया। अनि स्वर्गको पहिलो राज्यमै पनि धेरै भिन्नता हुन्छ र कुनै पनि क्षेत्र अथवा केन्द्रको अथवा भागहरू यहाँनिर हेऱ्यौँ, उता राजदरबारतिर छुट्टै छ नि, होइन? त्यसको वरिपरि पनि छुट्टै छ नि, होइन? हो कि होइन? सिंहदरबार अलिक भिन्दै छ, त्यसको वरिपरि अलिक भिन्दै छ। पृथ्वीको भागहरू छुट्टै हुन्छ नि, स्वर्गको पनि छुट्टै हुन्छ। आमेन। र केही आफूभन्दा विश्वासको तहमा आफूभन्दा माथि हुनेहरूलाई, हालेलुया, विश्वासको तहमा आफूभन्दा माथि हुनेहरूलाई केमा अरे? विश्वासको तहमा तपाईँभन्दा माथि हुनुहुनेहरूलाई भित्र हृदयको गहिराइदेखि नै आदर गर्नुहुनेछ अबदेखि। आमेन। होइन र? के आदर गर्नु पर्दैन होला? बाइबलले त यो सिकाउँदो रहेछ त। विश्वासको पहिलो तह चाहिँ मुक्ति प्राप्त गरेपछि यो विश्वासको तह सुरु प्रवेश गर्नु सुरु हुन्छ। आमेन। के गरेर चाहिँ मुक्ति प्राप्त गरेपछि विश्वासको पहिलो तह चाहिँ के अरे? मुक्ति प्राप्त गर्ने। अनि यो विश्वासको तह सुरु हुन्छ अनि पवित्र आत्मा पाउनुहुनेछ। आमेन। यो विश्वासद्वारा मुक्ति पाउन सक्नुहुन्छ, पवित्र आत्मा पाउन सक्नुहुन्छ। के तपाईँहरूले पवित्र आत्मा पाउनु भएको छ? पाउनु भएको छ हात उठाउनु। 1 2 3 4 5, पाँचजनाले मात्रै पवित्र आत्मा पाउनु भएको? अरूले पाउनु भएको छैन, होइन त? यदि चर्चको विश्वासी भएर पनि पवित्र आत्मा पाउनु भएको, यो हाम्रो सारा सृष्टि चर्चको विश्वासी भएर पनि पवित्र आत्मा पाउनु भएको छैन भने त्यो राम्रो कुरो होइन है। यति राम्रो वचन छ। पवित्र आत्माको बारेमा धेरै धेरै पटक मैले तपाईँहरूलाई सिकाइसकेको छु। आमेन। तपाईँहरूको हृदयको खतना गर्नुभएको छ, रिस डाहा ईर्ष्या फोहोरै छ त हृदयमा, कता पवित्र आत्मा आउँछ त? पवित्र आत्मा पाउनु भएको छैन भने तपाईँ नयाँ गरी जन्मनु भएकै छैन। नयाँ गरी जन्मनु पर्यो। अघि नै यहाँ बाइबलमा भन्छ त, तिनीहरूलाई के अरे बप्तिस्मा लिनेछन् मेरो नाउँमा, नयाँ भाषाहरू बोल्नेछन्, बिरामीहरूमाथि हात राख्दा निको हुनेछ भनेर, होइन? त्यसकारण नयाँ गरी जन्मिनु पर्यो, पवित्र आत्मा आउनै पर्यो, स्वर्गीय भाषा बोल्नै पर्यो। चर्च आएको लामो समय भए तापनि पवित्र आत्मा पाएको छ कि छैन थाहा हुँदैन। अनि यो चाहिँ आत्मिक समस्या हो, तपाईँलाई थाहा हुँदैन नै, यो चाहिँ आत्मिक समस्या हो। र अनि हामीसँग पिता पुत्र र पवित्र आत्मा हुनुहुन्छ। यदि सुसमाचार ग्रहण गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने पवित्र आत्मा पाउनुहुन्छ। आमेन। र पवित्र आत्मा कसरी पाउन सकिन्छ त भने प्रेरितको पुस्तक पल्टाउनुहोस् त, 2:38 र 39 पढ्नुहोस् त एकजनाले।
39मा यसरी लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर। ल, पश्चातापै तपाईँहरू पुगेको छैन। र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। पवित्र आत्माको वरदान पाउनु पर्यो, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोल्नुहुन्छ। आमेन। अनि जब तपाईँले स्वर्गीय भाषा पाउनुहुन्छ अनि पवित्र आत्मा चाहिँ लाई हुर्काउँदै बढाउँदै एकदम पवित्र हुँदै चोखो हुँदै बस्दै जानुभयो भने परमेश्वरसँग समान गफ गर्नुहुनेछ। र पवित्र आत्मा पाउने प्रक्रिया चाहिँ यो हो। र तपाईँले पश्चाताप गर्नुहुन्छ अनि परमेश्वरमा म पापी हुँ भनेर प्रायश्चित गर्नुहुन्छ अनि प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता हो भनेर ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। आमेन। र अनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि नै पाप क्षमा हुन्छ, किनभने उपाय नै त्यही हो, अरूबाट त हुँदैन पाप क्षमा। म प्रभु येशू ख्रीष्टमा म के अरे मेरो मुक्तिदाताको रूपमा ग्रहण गर्छु भन्नुहुन्छ भने अनि म पापी रहेछु भनेर तपाईँले थाहा पाएर आफूलाई स्वीकार गर्नुहुन्छ भने अनि प्रायश्चित गर्नुहुन्छ भने म पापी हुँ अनि मलाई प्रभु येशू ख्रीष्टको खाँचो छ भन्नुहुन्छ भने अनि ग्रहण गर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर अनि तपाईँले चाहिँ मुक्तिमा आफूलाई पवित्र आत्माले डोर्याउनुहुन्छ। आमेन। र अनि प्रभु येशूलाई ग्रहण गरेकाहरूले हालेलुया यसरी पवित्र आत्मा चाहिँ पाउनुहुन्छ। तर पश्चाताप नगरी त पाउँदैन रहेछ नि त। धेरै भयो, आज यति नै है।